तिनीहरू धेरै पहिलेदेखि भुपेन्द्रले भुन्टीलाई दुःख दिँदै आइरहेका थिए। दर्शकवृन्द, दुःख दिएर आएपछि ऊलाई जब उसको गर्लफ्रेन्डको बुवाले गुन्डा लगाएर पिटे अनि घाइते भए, उनी कुनै पनि हालतमा हलचल गर्न नसक्ने भइसकेपछि भुन्टीले बचाउनको लागि हस्पिटल लगेर उपचार गरी रगत डोनेसन गरी बचाउन होस खुलाउन सफल भएकी थिइन् दर्शकवृन्दहरू। तर सफल भएर पनि उनको बोली खुल्न सकेन, उनी हिँडडुल गर्न सकेनन्, किनभने उनीहरूको नसाहरू फुटिसकेका थिए, नसाहरू चर्किसकेका थिए, हड्डी फुटिसकेको थियो दर्शकवृन्द। त्यस कारणले गर्दा उनी बोल्न र हिँडडुल गर्न नसक्ने भइसकेका थिए दर्शकवृन्दहरू। यता भने टोकले भुन्टी किन आएन, किन फर्केर आएन भनेर तनाव लिइरहेको हुन्छ दर्शकवृन्दहरू। उसले किन आएन भनेर ऊ भुन्टीलाई लिन हस्पिटलसम्म पुगेको हुन्छ। हस्पिटलमा जाँदा भुन्टीले र भूपेन्द्रलाई रगत दान गरेको, रगत दिएको देखेर रिसाउँदै भन्छ, भुन्टी तिमीले यस्तो पापी असत्यलाई पनि किन रगत दान गरेको? त्यसरी रगतदान तिमी कमजोरी हुन्छौ, यसलाई रगतदान दिएर के पुण्य पाउँछौ? फेरि पनि यसैसँग माया प्रेममा, यसैको मायाको आशमा बस्छौ तिमी भनेर एकदम गाली गर्छ। तर भुन्टीले भन्छ, जे जसो भए पनि मेरो श्रीमान हो, मैले जसरी पनि उहाँलाई बचाउनु पर्छ। उहाँको सिन्दुर पोते चुरा सबै उहाँको नामको छ, जति जे गरे पनि उहाँलाई मैले जसरी पनि बचाउनु पर्छ, यस्तो अवस्थामा त्यसै छोडेर जान हुँदैन भन्छन् दर्शकवृन्दहरू। त्यति भन्यो भने टोकाले पनि आँखापछि भरि आँसु झारेर भन्छ, हो ल ल बहिनी ठिकै हो तिमीले भनेको भनी भुन्टीलाई त्यहीँ छोडी जान्छ। भने टोकरेर र भुन्टीले गरेको कुरा सुनेर पछुताएको हुन्छ दर्शकवृन्दहरू। पछुताएर आँखाबाट आँसु झारिरहेको हुन्छ दर्शकवृन्दहरू। उसलाई अहिले पछुतो लागिरहेको छ, यति धेरै माया गर्ने श्रीमतीलाई मैले यसरी नाना थरीका आरोपहरू लगाएर, मैले झुटा आरोपहरू लगाएर निचो तल्लो बनाउन खोजिरहेको थिएँ। तर जति मैले ऊ गरे पनि, जति दुःख दिए पनि उसले मलाई गर्ने माया लास्टै धेरै रहेछ, मलाई यसरी बचाई यसले भनेर धेरै कुराहरू सोचिरहेको छन् दर्शकवृन्दहरू। भुन्टी सिरियल को कोलाई मनपर्छ? यदि यो मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को एपिसोडमा फेरि भेट हौँला। धन्यवाद।